नमस्कार, यो आकाशवाणी हो। अब समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भको परम्पराले हजारौं वर्षदेखि भारतको राष्ट्रिय चेतनालाई पुनर्जीवित गर्दै आएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हिन्दी भाषालाई भारतको सामाजिक र सांस्कृतिक संरचनालाई बाँध्ने धागोको रूपमा वर्णन गर्नुभएको छ। लोकसभाका अध्यक्ष ओम बिरलाले भारतका युवाहरू विश्वका सबैभन्दा बुद्धिमान र शक्तिशाली मध्ये एक हुन् भनी बताउनु भएको छ। अनि आज नयाँ दिल्ली स्थित विज्ञान भवनमा पशु कल्याण र संरक्षणमा उल्लेखनीय योगदान पुर्याउने उत्कृष्ट व्यक्ति अनि संस्थाहरूलाई प्राणी मित्र तथा जीवदया पुरस्कार प्रदान गरियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भको परम्पराले हजारौं वर्षदेखि भारतको राष्ट्रिय चेतनालाई पुनर्जीवित गर्दै आएको र यसले देश र समाजका लागि नयाँ मार्गको सुझाव दिँदै आएको बताउनु भएको छ। श्री मोदीले भन्नुभयो, 144 वर्षपछि यस्तो महाकुम्भ आयो जसले भारतको विकास यात्रामा नयाँ अध्यायको सन्देश दिएको छ। यी विचार प्रधानमन्त्रीले आज आफ्नो ब्लगमा साझा गर्नुभएको छ। यस महाकुम्भमा देश विदेश लगायत हरेक क्षेत्र, जाति र विचारधाराका मानिसहरू एकसाथ देखेको प्रधानमन्त्रीले बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले हिन्दी भाषाको प्रयोगलाई अपनाउनु पर्ने कुरामा जोड़ दिनुभएको छ। उहाँले भाषालाई भारतको सामाजिक र सांस्कृतिक संरचनालाई बाँध्ने धागोको रूपमा वर्णन गर्नुभएको छ। रक्षा मन्त्रालयको द्विवार्षिक हिन्दी पत्रिका सक्षम भारतको पहिलो संस्करणको नयाँ दिल्लीमा विमोचन गर्नुहुँदै उहाँले यस्तो मन्तव्य पोख्नु भएको हो। श्री सिंहले रक्षा मन्त्रालयको आधिकारिक भाषा विभागले हिन्दीलाई बढ़ावा दिन गरेको प्रयासको प्रशंसा गर्नुभएको छ। यस पत्रिकामा सशस्त्र बलका जवानहरूको वीरता, देशभक्ति र बलिदानका कविताहरू साथै मन्त्रालयका कर्मचारीहरूद्वारा लिखित सरकारका नीतिहरूमा लेखहरू समावेश छन्। लोकसभाका अध्यक्ष ओम बिरलाले भन्नुभएको छ, भारतका युवाहरू विश्वका सबैभन्दा बुद्धिमान र शक्तिशाली मध्ये एक हुन् र उनीहरूसँग प्रमुख वैश्विक चुनौतीहरूको समाधान प्रदान गर्ने क्षमता छ। भारतीय विद्यापीठ डीम्ड विश्वविद्यालयको 26औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो मन्तव्य पोख्नु भएको हो। उहाँले देशका युवाले लोकतान्त्रिक मूल्य मान्यतालाई अनुसरण गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। देशको विकासमा पुणेको महत्वपूर्ण योगदानको उल्लेख गर्नुहुँदै श्री बिरलाले भन्नुभयो, पुणे समाज सुधारकहरूको भूमि हो। कार्यक्रममा 6815 जना विद्यार्थीहरूलाई डिग्री तथा डिप्लोमामा प्रमाणपत्र प्रदान गरिएको थियो, जसमध्ये 42 जना विद्यार्थीहरूलाई स्वर्ण पदक प्रदान गरिएको छ। मत्स्यपालन, पशुपालन तथा डेयरी राज्य मन्त्री एसपी सिंह बघेल र जर्ज कुरियनले आज नयाँ दिल्ली स्थित विज्ञान भवनमा प्राणी मित्र र जीवदया पुरस्कार विजेताहरूलाई प्रदान गर्यो। प्राणी मित्र पुरस्कार वकालत, नवीन विचार, आजीवन पशु सेवा सहित 5 उपश्रेणीमा प्रदान गरिएको थियो। पशु कल्याण संगठन र कर्पोरेट संस्थाहरू, सार्वजनिक क्षेत्र उपक्रमहरू, सरकारी निकायहरू वा सहकारीहरूलाई 2 पुरस्कारहरू प्रदान गरिएको थियो। जीवदया पुरस्कार व्यक्ति, पशु कल्याण संस्था र विद्यालय संस्था, शिक्षक वा बालबालिका गरी 3 उपश्रेणीमा प्रदान गरिन्छ। यस पहलको उद्देश्य पशु कल्याण र संरक्षणमा उल्लेखनीय योगदान पुर्याउने उत्कृष्ट व्यक्ति र संस्थाहरूलाई सम्मान गर्नु रहेको छ। पत्रकारसँग कुराकानी गर्दै श्री बघेलले यी पुरस्कारहरूले नागरिकहरूमा जागरूकता बढाउने बताउनु भएको छ। अन्तरिक्ष विकिरणको जैविक प्रभाव, हेभी आयन र मानव अन्तरिक्ष मिशन मेकानिजम र बायोमेडिकल काउन्टर मेजर्स विषयक अन्तर्राष्ट्रिय रेडियो बायोलोजी सम्मेलन आजदेखि नयाँ दिल्लीमा शुरू भएको छ। सरकारका प्रमुख वैज्ञानिक सल्लाहकार प्राध्यापक अजय कुमार सूद र रक्षा अनुसन्धान तथा विकास संगठनका अध्यक्ष डाक्टर समीर भी कामतले सम्मेलनको उद्घाटन गर्नुभयो। सम्मेलनको महत्वमाथि प्रकाश पार्नुहुँदै प्राध्यापक सूदले भन्नुभयो, यो सम्मेलनले ती चुनौती र तिनको समाधान बुझ्न सहयोग पुग्ने बताउनु भएको छ। प्राध्यापक श्री सूदले विकिरणको जैविक प्रभाव कम गर्न अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको पनि बताउनु भएको छ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज भारत कलिङ सम्मेलन 2025 को उद्घाटन गर्नुभयो। सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री पीयूष गोयलले Make in India, Digital India, Startup India र आत्मनिर्भर भारत लगायतका सरकारको रणनीतिक पहलले नवाचार र पूर्वाधार विकासलाई बढ़ावा दिइरहेको बताउनु भएको छ।
उहाँले भन्नुभयो, पहिले उत्पादनको गुणस्तर ठूलो चिन्ताको विषय थियो, तर आज देश गुणस्तर क्रान्तिको महत्वपूर्ण चरणमा छ। उहाँले अझ भन्नुभयो, हामीले आधुनिक उत्पादन प्रविधि अपनाउन आवश्यक छ। श्री गोयलले भन्नुभयो, व्यापार र वाणिज्यमा स्थिरता एक महत्वपूर्ण पक्ष हो र समावेशी विकास कुनै पनि अर्थव्यवस्थाको लागि समान रूपमा महत्वपूर्ण छ। उहाँले कौशल विकासले अर्थव्यवस्थालाई बलियो बनाउनका साथै रोजगारीमा वृद्धि हुने बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। श्रोताले आकाशवाणीको राष्ट्रिय अनि अन्तर्राष्ट्रिय समाचार एक्समा @AIRNewsKurseang अनि युट्युबमा @AIRKurseang यी लिंकहरूमा पनि सुन्न सक्नुहुनेछ। अब रल समाचार। केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले राष्ट्रिय विज्ञान दिवसको अवसरमा तिरुचिरापल्लीमा विज्ञान विकसित भारत जागरूकता रैलीको भर्चुअल उद्घाटन गर्नुभयो। महान वैज्ञानिक सीवी रमनले 1928 को 28 तारिक फरवरीको दिन रमन प्रभाव पत्ता लगाउनु भएको थियो। यसैको उपलक्ष्यमा प्रत्येक वर्ष राष्ट्रिय विज्ञान दिवस मनाइन्छ। कार्यक्रम तिरुचिरापल्ली स्थित नेशनल स्कूल ग्राउण्डमा आयोजना गरेको थियो। रैलीलाई एनआईटी त्रिचीका निदेशक डाक्टर अगिलाले हरियो झण्डी देखाएर प्रस्थान गर्नुभयो। यस रैलीमा 4000 भन्दा अधिक विद्यार्थीहरू, राष्ट्रिय सेवा योजना र नेहरू युवा केन्द्रका स्वयंसेवकहरूले भाग लिएका थिए। कार्यक्रममा सरसफाई अभियान, योग सत्र, विज्ञान प्रतियोगिता लगायतका कार्यक्रमहरू आयोजना गरिएको थियो। बन्दरगाह, पानीजहाज तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले बन्दरगाह, पानीजहाज र जलमार्ग मन्त्रालयद्वारा भारतको सामुद्रिक पूर्वाधारको आधुनिकीकरण, यसको वैश्विक व्यापार उपस्थितिलाई सुदृढ पार्ने र दिगोपनलाई बढ़ावा दिने उद्देश्यले प्रमुख पहलहरूको एक श्रृंखलाको शुरूआत गर्नुभएको छ। सामुद्रिक क्षेत्रका लागि केन्द्रीय बजेटमा गरिएका प्रमुख घोषणाहरूबाट उत्पन्न विभिन्न सम्भावनाहरूबारे छलफल गर्न आज मुम्बईमा एक सरोकारवालाहरूको बैठकमा यी पहलहरू शुरू गरेको थियो। उहाँले one nation one port process को शुरूआत गर्नुभयो। श्री सोनोवालले भारतको समुद्री क्षेत्रमा दक्षता र वैश्विक प्रतिस्पर्धा बढ़ाउने दिशामा एक महत्वपूर्ण कदमको रूपमा वित्तीय वर्ष 2023-24 को लागि रसद पोर्ट प्रदर्शन सूचकांक सागर अंकलन पनि शुरू गर्नुभयो। सांसद अनुराग सिंह ठाकुरले लोकसभा र राज्य विधानसभाको चुनाव एकैसाथ गर्नाले समय र स्रोतको बचत मात्र नभई शासन क्षमतामा वृद्धि हुनका साथै आर्थिक स्थिरतालाई पनि बढ़ावा दिने बताउनु भएको छ। बण्डीदा स्थित पंजाब केन्द्रीय विश्वविद्यालयमा आज एक राष्ट्र एक चुनाव विषयमाथि बोल्नुहुँदै पूर्व राष्ट्रपति रामनाथ कोविन्दको अध्यक्षतामा गठित एक उच्चस्तरीय निर्वाचन सम्बन्धी उच्चस्तरीय समितिले लोकसभा र राज्य विधानसभाको निर्वाचन एकैसाथ गर्न सिफारिश गरेको बताउनुभयो। दिल्ली विधानसभाको लोक लेखा समितिले पछिल्लो आम आदमी पार्टी सरकारले बनाएको आबकारी नीतिबारे सदनमा पेश गरिएको क्यागको प्रतिवेदनको जाँच गर्नेछ। रिपोर्ट अनुसार आबकारी नीतिका कारण राज्यकोषलाई 2000 करोड़ रूपियाँ भन्दा अधिकको राजस्वको घाटा भएको छ। दिल्ली विधानसभाका अध्यक्ष विजेन्द्र गुप्ताले आज सदनमा घोषणा गर्नुहुँदै भन्नुभयो, क्यागको रिपोर्ट लोक लेखा समितिलाई पठाइनेछ। समितिले 3 महिनाभित्र सदनलाई प्रतिवेदन बुझाउनेछ। उहाँले विधानसभा सचिवालयलाई पनि यथाशीघ्र दिल्लीको आबकारी विभागमा प्रतिवेदन पठाउन र यस विषयमा भएको जाँच र कार्यवाहीको प्रतिवेदन एक महिनाभित्र बोलाउन निर्देशन दिएको बताउनु भएको छ। झारखण्डका वित्त मन्त्री राधाकृष्ण किशोरले आर्थिक वर्ष 2024-25 का लागि 5508 करोड़ रूपियाँको तेस्रो पूरक बजेट प्रस्तुत गर्नुभएको छ। श्री किशोरले स्वास्थ्य र अन्य विषयमा क्यागको प्रतिवेदन पनि प्रस्तुत गर्नुभयो, जुन सदनले पारित गरेको थियो। वित्त मन्त्रीले भोलि सदनमा आर्थिक सर्वेक्षण पनि प्रस्तुत गर्नुहुनेछ। वित्तीय वर्ष 2025-26 को लागि झारखण्ड राज्यको बजेट 3 मार्चको दिन पेश गरिनेछ। दक्षिण दिल्लीका भाजपा सांसद रामवीर सिंह बिधुरीले आज विभिन्न विभागका अधिकारीहरूसँग क्षेत्रको भ्रमण गर्नुहुँदै नाला र अन्य परियोजनाहरूको निरीक्षण गर्नुभयो। उहाँले नालीको साफसफाई गर्नका साथै अन्य सबै व्यवस्था वर्षा मौसम अगावै गर्नुपर्ने निर्देश दिनुभएको छ। अस्कर विजेता हलिउड अभिनेता जीन ह्याकम्यान आफ्नै श्रीमतीसँग आफ्नै घरमा मृत अवस्थामा फेला परेका छन्। उहाँ 95 वर्षको हुनुहुन्थ्यो। ह्याकम्यान the French Connection, Unforgiven र सुपरम्यानमा आफ्नो प्रदर्शनका लागि सबैभन्दा धेर चिनिन्छन्। सन् 1960को दशकदेखि आफ्नो क्यारियरभरि ह्याकम्यानले नायक र खलनायक दुवै भूमिकाहरूको बहुमुखी चित्रणको लागि पर्याप्त प्रशंसा कमाएका थिए।
अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भको परम्पराले हजारौं वर्षदेखि भारतको राष्ट्रिय चेतनालाई पुनर्जीवित गर्दै आएको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हिन्दी भाषालाई भारतको सामाजिक र सांस्कृतिक संरचनालाई बाँध्ने धागोको रूपमा वर्णन गर्नुभएको छ। लोकसभाका अध्यक्ष ओम बिरलाले भारतका युवाहरू विश्वका सबैभन्दा बुद्धिमान र शक्तिशाली मध्ये एक हुन् भनी बताउनु भएको छ। आज नयाँ दिल्ली स्थित विज्ञान भवनमा पशु कल्याण र संरक्षणमा उल्लेखनीय योगदान पुर्याउने उत्कृष्ट व्यक्ति अनि संस्थाहरूलाई प्राणी मित्र तथा जीवदया पुरस्कार प्रदान गरियो। सुन्दै हुनुहुन्थ्यो आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 बजेमा अघिल्लो न्यूज बुलेटिनको साथ पुनः उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।